नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर जनरल केशर बहादुर भण्डारी। उहाँ सुरक्षाविद हुनुहुन्छ। आज म उहाँसँग समसामयिक पछिल्लो विकसित राजनीतिक घटनाक्रमलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई पस्कने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
हजुर नमस्ते।
अब म कहाँबाट प्रवेश गरेँ भने जेनजी जसले विरोध प्रदर्शन प्रारम्भ गर्यो, अन्ततोगत्वा त्यसले आन्दोलनको रूप धारण गर्यो, विद्रोहमा प्रवेश गर्यो र यो खालको स्थिति पैदा भयो। प्रधानमन्त्री राजीनामा दिए, राष्ट्रपति कहाँ लुकेर बसेका छन् पत्तो छैन। अब सवाल के रह्यो भने हिजोदेखि नेपाली सेनाको हेडक्वार्टरमा अर्थात् मुख्यालय, त्यहाँ विभिन्न खालका मानिसहरू प्रधान सेनापति समक्ष गएर आफूलाई दाबी गर्न थाले, म सरकारको नेतृत्व लिन तयार छु अथवा मलाई समर्थन छ, हर्क साम्पाङ धरानदेखि यहाँ सुशीला कार्कीसम्म र अरूको पनि त्यस्तो खालको दाबी रह्यो। त सेनाले अन्तिम यो यस्तो ढङ्गले सेना प्रस्तुत भयो जो मुलुक थप जल्नबाट बच्यो। अबको भूमिका के होला, यसको निकास कसरी अघि के निकास के हुन सक्छ?
यो अब अहिलेको मुख्य जटिल प्रश्न भनेको यही र अब अहिले हामीले कुरा गर्ने नै निकास दिने कुरा गर्ने हो। धेरै बुद्धि छाँटेर अथवा चाहिँ धेरै विश्लेषण गरेर अर्थ छैन। अब यति हुँदा हुँदै म एउटा अलिकति तपाईँले भन्नुभयो जेएनजीको चाहिँ नि पछि आन्दोलनको रूप लियो यताउति भयो भने अनफर्चुनेटली जेएनजीले साधारण मुद्दा उठाएर गरेको सुरुवाती आन्दोलन त्यो दिन ठिकै थियो।
सामाजिक सञ्जाल 26 सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्ध हटुवा
त्यो अनि उनको अरू चार पाँचवटा माग छ नि, खास गरी भ्रष्टाचारको निर्मम छानबिन र चाहिँ कारवाही, अब सञ्जाल त खुलिसकेका थिए र उसको मुख्य र चाहिँ सुशासन र सुशासन र चाहिँ नि गरी खान पाउनु पर्यो भन्ने चाहिँ नि उनीहरूको एउटा मुख्य भनाइ र चाहिँ नि भ्रष्टाचार गरेर अकुत सम्पत्तिवालाका सन्ततिहरूको चाहिँ नि त्यो कसो भने अप्राकृतिक भड्किलो जीवनशैली र त्यसमा चाहिँ नि उनीहरूलाई उन्मुक्ति र चाहिँ नि उसको बाउले कमाएको किन नसक्ने भन्ने यस्ता यस्ता कुराहरू धेरै चाहिँ नि युवाको गरिखानीलाई चाहिँ नि पुरै पाखा र चाहिँ नि यस्ता भ्रष्टाचारीका सन्तान र चाहिँ भ्रष्टाचारीहरू समेतको चाहिँ नि यो जीवनशैलीप्रति उनीहरूको बिग्र आक्रोश त्यो परिवर्तन हुनुपर्छ। उनीहरूको भनाइ यसमा थियो एकदम राम्रो, त्यो नेपालको आम नागरिकको भनाइ नै थियो, अहम मुद्दा, नेपालीकै मुद्दा।
अहम मुद्दा हो, त्यो नेपालीकै भावना हो। त्यो
र त्यो मुद्दा अगाडि गएर गए। अब अलिकति सरकारले पनि पेलिहालिन्छ नि फुच्चेहरूलाई ठेटाहरूलाई भन्ने किसिमको चैत 15 गतेको मनोविको चाहिँ नि मानसिकता लिएर सरकारको तिन कुने जस्तै उसले त्यही अहमता देखाए।
तिनकुनेकै जस्तो चैत 15 तिनकुने जस्तै पेलेर जाने सिद्ध्याउने।
अन्तिम दिनसम्म पनि अनेक भन्दै थिए हाम्रा जुन सो कल्ड अब नेता भनौँदा मन्त्री सन्त्री प्रधानमन्त्रीहरूले। त्यो सकिँदाखेरि अनफर्चुनेट के भने दोस्रो दिन यिनीहरूको मुद्दालाई चाहिँ नि हाइज्याक गरिदियो। हाइज्याक कसले हाइज्याक गरेको चाहिँ नि जस्तो लाई हाइज्याक गरिदियो र पहिला त एकछिन त ओझेलमा पारिदियो, ओझेलमा पारेपछि अलिकति बेरपछि यिनीहरूलाई हाइज्याक गरिदियो र हाइज्याक गर्ने सिलसिलामा उक्सावट गर्ने चाहिँ तत्त्वहरूभित्र छिरे, खास गरी राजनीतिक पार्टीमा।
हाइज्याक कसले गर्यो? जेनजीको मुद्दालाई हाइज्याक
मैले हेर्दाखेरि मैले जब अब जति बुझेँ मैले मुख्य त्यसको चाहिँ उक्सावट गर्नेमा चाहिँ नि जसको राष्ट्रव्यापी सञ्जाल छ, जसको संयन्त्र राम्रो नेटवर्किङ छ, जोसँग पैसा पनि छ, त्यो राजनीतिक पार्टीले उक्सावट गरे। यो भन्दाखेरि माओवादीले मुख्य चाहिँ नि त्यहाँको चाहिँ नि हाइज्याक गर्नेमा चाहिँ नि माओवादी देखियो र माओवादी सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेहरू पनि त्यहाँ चाहिँ नि उक्सावटमा निस्किए र त्यो सँगसँगै अब उही मौकामा चौका हान्ने जस्ता चाहिँ नि एउटा चाहिँ नि अराजक तत्त्वहरू पनि त्यही बेला त्यहाँ छिरे र त्यो छिर्ने सिलसिलामा चाहिँ नि अब दुई चारवटा चाहिँ नि हाम्रो दुर्गा प्रसाईका मान्छे पनि त्यहाँ निस्के, इभन राष्ट्रिय स्वतन्त्र करेक्सन राप्रपाका मान्छे पनि त्यहाँ छिरे।
ए माओवादीले बढी घुस्यो, प्रवेश गरे।
र अर्को चाहिँ नि केही लाग्छ त्यो चाहिँ नि मलाई विदेशी जस्तो लाग्छ, पैसा दिएर त्यहाँ मान्छे घुसाइदिए, पेड मर्सिनरी टाइपका प्रोभोक गरिदिने जुन
जेनजीको नियन्त्रणभन्दा बाहिर गयो, उनीहरू सकियो।
त्यो त सुरु बिहानसम्म त थियो, जब चाहिँ नि अलिकति गाजबाजी हुन थालेपछि यिनीहरूले चाहिँ नि त्यो मुद्दालाई धेरै नै ऊ बनाइदिए, भोलाटाइल बनाइदिए र गोली चलेपछि त झ्याप्पै यिनीहरू मुद्दा यिनीहरूको हातमा गयो र जेएनजी त्यही बेलादेखि पाखा लाग्यो।
पाखा लाग्यो,
उनीहरूको उपाय पनि थिएन, उनीहरूको तयारी पनि थिएन, उनीहरूको सङ्गठित चिज पनि छैनन्, खालि एउटा अब जेएनजी भन्नु पनि नपर्ला। त्यो अवस्थामा जब चाहिँ नि यो हाइज्याक भयो मुद्दा, जेएनजीलाई पाखा लगाएर हाइज्याक भएपछि अब यो अराजकता सुरु भयो र अराजकता सुरु गर्नेमा चाहिँ नि अब यी सबै जुन अघि मैले नाम लेखेका यिनीहरू सबै चाहिँ नि जवाफदेही जिम्मेवारी छन्। अब आउने सरकारले त्यो काम गर्नुपर्छ, तिनीहरूलाई पनि कठघरा उभ्याउनै पर्छ, कसैलाई छुट छैन। राज्यको सम्पत्ति गर्ने धेरै नोक्सान भयो र मर्ने बिचराहरूको त अब के कुरा गरेर साध्य छैन, बढ्दैछ होइन।
धेरै नोक्सान भयो, 30 भन्दा बढी बढी।
अब त्यो त कुरा गरेर साध्य नै भएन। अब सहानुभूति दिनेदेखि बाहेक, संविधानदेखि बाहेक अरू अहिले के भन्ने अवसर पनि छैन। त्यसरी मुद्दा हाइज्याक भएको हो। अब त्यो मुद्दा हाइज्याक भएपछि अब सम्पत्ति भयो, सेनाको हस्तक्षेप मान्छेले भन्छन् ढिलो भयो, सही कुरा पनि हो, ढिलो भएकै हो। तर किन ढिलो भयो भन्ने कुरा मान्छेले अलिकति कडी बुझेनन् कि।
किन जस्तै
जस्तो पहिला चाहिँ नि त नेता सेताले जोगाउने सोगाउने काम त गरे ठिकठाकै भइहाल्यो। जब चाहिँ नि प्रधानमन्त्रीले राजीनामा दिएपछि प्रधानमन्त्रीको राजीनामा स्वीकृति गर्न साथै राष्ट्रपतिले इमर्जेन्सी डिक्लेयर गरेर सेनालाई जिम्मा दिन पर्ने थियो।
सुरुमै
सुरुमै उहाँले गर्नुपर्ने चिजै त्यही थियो। देशको चाहिँ नि अभिभावक, संविधानको चाहिँ नि संरक्षक जेसुकै भने पनि, र उहाँ एउटा मात्रै जिउँदो चाहिँ नि वैधानिक मान्छे बाँकी थियो। संविधान र चाहिँ नि संविधान प्रदत्त चाहिँ नि जिउँदो मान्छे भनेको वही हो र सबभन्दा सुप्रिम फेरि। अब उहाँले राजनीति गर्न खोज्नुभयो त्यो बेला।
राष्ट्रपतिले राजनीति के को प्रभावमा परे?
राजनीति नेता काङ्ग्रेसी नेता हो,
ए, काङ्ग्रेसको भूमिकामा राष्ट्रपति निर्वाह गरे।
काङ्ग्रेसी हो यो उहाँको चाहिँ नि अब निष्पक्ष राष्ट्रपति नहुनुमा चाहिँ नि विडम्बना यहाँनिर आयो। नेपालले जब राष्ट्रपति पार्टीबाट छान्छ यस्ता विडम्बना सधैँभरि खेप्नुपर्छ। आगामी दिनमा पनि यदि यस्तै राष्ट्रपति राख्ने हो भने वा पार्टीबाट आउने राष्ट्रपति राख्ने हो भने आगामी दिनमा पनि यस्तै भोग्नु बाँकी छ, सकिया छैन। अब त्यहाँ जब चाहिँ नि राष्ट्रपतिको त्यो गलत मनसाय भनौँ न, त्यो चाहिँ नि मनसाय र उहाँको त्यो कारबाही ढिलो गर्दाखेरि सेना कसरी अलमल्ले भने सेनाले अहिलेसम्म राज्य संस्था चलाएको छैन, अनुभवै छैन, सधैँभरि अर्काको चाहिँ नि मुनतिर बसेर चलाएको, आदेशको चाहिँ पालना गरेको, उसले त सहयोगी भूमिका मात्रै गरेका थिए नि।
राष्ट्रपतिको गलत भूमिकाका कारण यो सारा नोक्सान भयो, ध्वंस भयो।
हो, करेक्ट करेक्ट।
यसको अर्थ
अनि ऊ जहिले पनि सहयोगी भूमिकामा बसेको सेनालाई अचानक अब नेतृत्वदायी भूमिका लिन पर्यो। अब भनेपछि ऊ संविधानमा पनि सङ्कट, नेतृत्व जिउँदै राष्ट्रपति छन्, परमाधिपति चाहिँ जिउँदै छन्, उसले हस्तक्षेप गर्न मिल्ने नमिल्ने ऊ अन्यलमा हुँदाखेरि अनुभवको देशमा नेपालमा आजसम्म सैनिकले चाहिँ देश चलाएको अवस्था नभएको कारणबाट अथवा चाहिँ सरकार टेकओभर नगरेको कारणबाट त्यो अनुभवको अलिकति कमी र त्यो कमजोरी चाहिँ नि देखियो सेनामा। र सेनाले जे गरे पनि विवादमा पर्थ्यो, तर स्वास्थ्य सम्पत्ति जोगिन्थ्यो अथवा त्यो किसिमले गर्दा यो नोक्सान हुन पुगेको हो। अब यो मान्छेले अब कति बुझ्छन् कति बुझ्दैन अरू कुरा, खास ढिलो भएको कारण त्यो भयो, हजुर कारण त्यो लिएर भयो।
सेनाको ढिलाइको कारण त्यो।
अब नोक्सान भयो त्यो आफ्नो ठाउँमा भयो। अब निकासको कुरा चाहिँ नि जे यो जेनजीको चाहिँ नि मागलाई हेर्दाखेरि यी उनीहरूको दोषै छैन, उनीहरूको कुनै नेतृत्व छैन, कुनै सङ्गठित दस्ता पनि होइन, र यो गरे ऊ गरे उनीहरूको हिसाबले यो गरे चाहिँ भइहाल्छ फटाफट, कम्प्युटरमा थिचेर क्लिक गरेर चाहिँ नि सर्च गर्ने बानी लागेका र चाहिँ नि त्यो बानीमा हुर्किएको, त्यो संस्कारमा हुर्किएको बच्चाहरूको छुट्टै क्षमतामा उनीहरूलाई कसरी पनि जित्दैन त्यो विषयको अहिलेको चाहिँ नि IT AI विषयमा। तर अब राज्य व्यवस्थाको कुरा चाहिँ नि उनीहरूले त्यो होइन प्राविधिक पनि आइटीमा मात्र होइन, अरू प्राविधिकमा पनि भन्दैन।
प्राविधिक ज्ञान राम्रो छ, राज्य सञ्चालनमा उनीहरू
र चाहिँ नि राज्य व्यवस्था सञ्चालनको विषयमा एक सरो ज्ञान छ सैद्धान्तिक, यसो हुनुपर्ने, तर चाहिँ नि त्यो कसरी गराउने भन्ने कुरा लुगा चाहिँ लगाउने म निलो सर्ट लाउँछु भनेर त पाइयो, तर निलो सर्ट तयारी हुनलाई के के हुनुपर्छ त त्यो उनीहरूलाई त्यो ज्ञान छैन। कपडा भएपछि त निलो सर्ट लगाइहाल्छु नि भन्छ त, कपडा हुँदा निलो सर्ट त लगाइँदैन नि। हो, त्यो चिज उनीहरूलाई दोष दिने ठाउँ पनि छैन।
उनीहरूको एउटै कुरा उनीहरूलाई श्रेय दिन पर्ने ठाउँ थियो भने उनीहरूको कारणबाट यो परिवर्तन भयो। जुन अहिलेको प्रक्रियाबाट र त्यही छोडिराखे भए नेपालमा कहिले पनि परिवर्तन आउँदैन थियो र निकट भविष्यमा नेपाल चाहिँ कसैको पुल्टामा जाने थियो। त्योबाट जोगाए सायद तिनीहरूलाई पनि थाहा छैन होला, त्यो जोगियो जेनजीलाई त्यो पनि थाहा छैन होला उनीहरूले त्यो जोगाएको भन्ने कुरा।
त्योबाट जोगा
र उनीहरूले खोजेको माग पनि जेन्युन माग हो, त्यो आम नेपालीको माग हो, हुन जरुरी छ।
सम्बोधन हुनु जरुरी छ।
र अहिलेको निकास भनेको अब उनीहरूको पनि धेरै असङ्गठित भएको कारणबाट धेरै कुरा आएको छ। आज के भन्छन्, भोलि के अब हिजो 3200 मान्छेसँग उनीहरूले इन्टरेक्सन गर्दै थिए, त्यसो त होइन।
मतलब कोही विभाजित, कोही कताको, कोही कता।
अहिलेको लागि उनीहरूको जुन सुरुको सुरुको एउटा दुइटाको इन्टरभ्यू हेऱ्यो भनेदेखि त्यो सुरुको एउटा दुईवटा मुद्दा जेन्युन मुद्दा हो र उनीहरूले उठाएको मुद्दा अरूले नगरे उनीहरूले मुखरित गर्दै गएको हुन्। त्यो चिज सम्बोधन गर्न सक्ने एउटा संयन्त्र तुरुन्त आज बन्न पर्यो, ढिलोमा अन्तरिम सरकार ढिलोमा आज बन्न पर्यो।
अन्तरिम सरकार ढिलोमा आज किन त्यसो भन्नुभयो?
बितिसक्यो, 3 दिन भइसक्यो भनेको हो।
यो भ्याकुममा राख्नु हुँदैन।
यो भ्याकुममा देशलाई राख्न मिल्दैन। यो अब त हेर्नु न, जति रात रहे अग्राफ फलाए, यति बिचमा कति कुरा सलबलाउन थालिसक्यो हेर्नुहोस् त, यहाँ के के हुन थालिसकेछ। देश विदेश सबैजना कतिजनाले आफूलाई प्रधानमन्त्री घोषित जस्तो गरी पनि सकेका छन्। यी अवस्थामा अब आज चाहिँ नि यसको निकास दिनैपर्छ। निकास पनि के भने व्यवहारिक निकास।
त्यो भनेको के, जस्तै अब चर्चामा आएको हुनाले यो ओपन विषय उठान गरे।
ल भन्नुहोस् हजुर, ल गर्नुहोस्।
सुशीला कार्की, कल्याण श्रेष्ठ अनि कुलमान घिसिङ अनि अरू पनि, उहाँ धरानदेखि हर्क साम्पाङ, अब दुर्गा प्रसाईको पनि कुरा आयो, सैनिक हेडक्वार्टरमा चिफ साहबसँग पनि भेटे, आफ्ना कुरा राखे र घोषणा नै कोही त के गर्न थाले भने अबको प्रधानमन्त्री म हो।
ओके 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 हर्क
सुशीला कार्की जो पूर्व प्रधान न्यायाधीश पनि हुन्, उनको पृष्ठभूमि काङ्ग्रेसको पृष्ठभूमि छ, उनको श्रीमानको पनि त्यही छ र यो 62-63 को आन्दोलनले स्थापित गरेको उनलाई र प्रधान न्यायाधीशबाट अब उनी निवृत्त भएको मानिस एउटा आराम गर्नुपर्ने जीवनको मानिस, अब त्यो यो उनको प्रधानमन्त्रीत्वको कुरा आउन थाल्यो, यसलाई कसरी हेर्नुहुन्छ?
अब म सुशीला कार्की कहाँ पुग्नुभन्दा अगाडि एक कदम अलिक पछाडि जान्छु। जेएनजीले अब उनीहरूको उमेर, उनीहरूको जोस, उनीहरूको जाँगर, उनीहरूको ज्ञान त्यो उनीहरूको ठाउँमा ए भन्छ, कसैले उनीहरूसँग कम्पिट गर्न सक्दैन। तर जुन ठाउँमा उनीहरूको कमजोरी छ, जुन आजको मुद्दामा उनीहरू कमजोर छन्, किनकि उनीहरूले त्यो कुरा बुझेको छैन, नबुझेको चिज गर्न पनि सक्दैन। उनीहरूले चाहिँ नि यस्तो हिजो पनि मैले एउटा कुन एउटा उसको नेताको सुनेको थिएँ, उनीहरूको कठोर र रेडिकल सोच छ कि त्यो चाहिन्छ उनीहरूमा। त्यो नभएदेखि त्यो युवा नै होइन नि तिनीहरू, भएन।
युवा जोस जाँगर
त्यो चाहिन्छ र त्यो भएकोमा चाहिँ नि गुण हो तिनीहरूको, त्यो हुनु पर्यो। तर तिनीहरूले भनेको चिज पुग्ने चाहिँ नि अवस्था रहेन। उनीहरूले चाहिँ नि सबै कुरा बालेनले गर्छ भन्नेमा थिए, बालेन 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 भन्दै थिए हिजोसम्म। अब बालेनले चाहिँ म हुन्न भन्दैछ, ठिक गरे जस्तो लाग्छ मलाई। सबैले बालेन बालेन भनेर उसले पनि हुन्छ भने भए
नत्र यो प्रधानमन्त्री पाउँदा मरिहत्ते गर्ने यो नेपाली समाजमा नेताहरूमा अब उनले म चाहिँदैन मलाई भन्नु त्यो ठुलो कुरा हो, मान त्याग हो, त्यो
त्यो त्याग म भन्दिनँ, आँट नगरे हो, त्यो त्याग भन्दिनँ म।
आँट नगरे हो, मतलब समस्या बग्रेल दिन्छ सक्दिनँ भने हो।
अब सक्दैन, उसले सक्दैन। उसलाई चाहिँ नि अहिले जिम्मा मेरो हिसाबमा भइदियो। अब जेएनजीको भावना, उनीहरूको सेन्टिमेन्ट हेरेर चाहिँ नि ऊ भइदिए भए पनि फरक पर्ने थिएन। गरे त उसले मात्र होइन नि त, उसलाई छेक दिने त सेना र अरू मान्छे त थिए नि। त्यही कारण भइदिए पनि सजिलै निकास हुन्थ्यो, जो खोजे अनुसार पनि हुन्थ्यो, युवा पनि हुन्थे। अब ऊ चाहिँ नभएर सुशीला कार्कीलाई सिफारिस गर्यो, तपाईँले नाम लिनु पनि बालेनले इन्डोर्स गरिदियो
बालेनले जेनजीले पनि उनको नाम लियो नि त।
होइन। अब बालेनले भने जेएनजीले, अब यस्तो जेएनजीको भनाइ त घन्टा घन्टामा परिवर्तन छ नि त। यिनीहरूमा विचार, मैले विचार नभनौँ, उनीहरूको जुन त्यो एउटा त्यसमा म्याच्युरिटी छैन, त्यही उनीहरू चुक्नु स्वाभाविक हो। सेड एन्ड डन, सबै राम्रो काम गर्ने तिमीहरू नै हौ, त्यसमा फेरि क्रेडिट दिने हो, न त देश के हुन्थ्यो, मैले अघि भनिहालेँ। अब बालेनले फेरि सुशीला कार्कीलाई सिफारिस गर्ने, हु is Balen? अब यहाँ आएर मैले क्वेसन गर्छु, is he a king maker? बालेनले हो बनाउने यहाँको प्रधानमन्त्री? ओपिनियन दिन पाइयो, तपाईँ हुनुहोस् भन्दाखेरि नहुने, उसलाई बना भने उहाँ को त अब किङ मेकर त बालेन होइन नि त। अहिले आएर अहिलेको अवस्थामा देशलाई जे चाहिन्छ त्यो मान्छे हुन पर्यो। अहिलेको अवस्थामा यो लगाम समातेर यसलाई निकास दिएर चाहिँ नि घोडालाई चाहिँ निश्चित ठाउँमा पुर्याउनै चाहियो।
त्यो चाहिँदैन। अब उसले सुशीला कार्की, अब तपाईँले सुशीला कार्कीजीको कुरा गर्नुभयो, उहाँको स्ट्याचरको मान्छे र उहाँको पृष्ठभूमिलाई हेर्दाखेरि र तपाईँले कल्याण श्रेष्ठको नाम लिनुभयो, उहाँहरू होइन, मैले बुझेँ,
होइन, त्यहाँ गएका मान्छेहरू, त्यसमा बालेनको एकजना प्रतिनिधि ओम प्रकाश अर्याल पनि गएका थिए।
ठिक छ, प्रतिनिधि जानु त मिल्यो।
त्यो सुशीला कार्की सँगसँगै देखिएका थिए उनी पनि वकिल हुनु।
मैले अब तपाईँले सिफारिस गरेकोमा सुशीला कार्की, मैले सुशीला कार्की र चाहिँ नि हाम्रो कल्याण श्रेष्ठजीलाई सँगै राखेर कुरा गर्छु। उहाँहरूलाई कसैले प्रम्प्ट गरेको छ,
प्रेरित उक्सायो, पुर्दियो, प्रयोग गर्न खोज्यो।
उक्साएको अथवा प्रयोग गर्न खोज्यो। यसैले भन्दाखेरि हिजोसम्म त्यो कुरा थिएन, अब आएर डिप स्टेट जुन हामीले भन्छौँ नि, खुब विद्वानहरूले डिप स्टेट, डिप स्टेट हो, डिप स्टेटको चलखेल सुरु भयो अब यहाँ आएर। किनभने उहाँहरू युरोपियन युनियनको एक नम्बरको फेभरेट व्यक्तित्वहरू हुनुहुन्छ, कुनै शङ्का छैन। काङ्ग्रेसी पृष्ठभूमिबाट अब उहाँको अरू अरू जस्तो उहाँले एउटा चाहिँ नि विशेष स्क्यान्डल छ नि, दिउँसो चाहिँ प्रधान न्यायाधीशहरू नियुक्ति नगर्ने, राति 12 बजे वर्षमान पुन चाहिँ नि उसो घरमा गएर जाँदाखेरि अनि त्यहाँ कतिजना चाहिँ नि 17-18 जना प्रधान न्यायाधीश नियुक्ति गर्ने र आज प्रधान न्यायाधीशको लाइन के सर्वोच्चको न्यायाधीशहरूको लाइन जो प्रधान न्यायाधीश पनि हुन्छन्, त्यो सबै त्यो पार्टी क्याडरहरू चाहिँ तयार गरेर राखिदियो। अब सुशीला कार्कीज्यूले, श्रीमान सुशीला कार्कीज्यूले अब त्यस्तो त्यस्तो काम गर्ने मान्छेलाई आज के उहाँ देशको चाहिँ अहिलेको अवस्था सम्हाल्न उहाँ योग्य हो?
त्यो गरे कल्याणले कि सुशीला कार्की
महिला हुनुहुन्छ, आदरणीय हुनुहुन्छ, ठुलो ओहदामा बस्नु भएको, शालीन हुनुहुन्छ, ज्ञान छ, राम्रो बोल्नुहुन्छ, तर सेड एन्ड डन नाकैमा कालो लाग्यो भने जस्तो भयो नि त। त्यसले गर्दाखेरि अहिले उहाँहरूको सल्लाहकार समूहमा बस्न मिल्ला, उहाँहरूलाई चाहिँ नि अहिले नेतृत्व दिन मिल्दैन, किनकि उहाँहरूमा धेरै प्रश्नहरू उठ्न सक्छन्। एउटा कुरा त्यो,
यसले निकास पाउँदैन,
यसले निकास पनि पाउँदैन। अब निकास पायो भने विदेशी एजेन्डाको मार्फत निकास पाउँछ क्या, हुँदैन।
राष्ट्रको हित हुँदैन।
किन युएनले भन्छ मेडिएट गर्ने अथवा चाहिँ नि सहजीकरण गर्नु पऱ्यो हामी आउँछौँ भन्छ, इन्डियाले हाम्रो आर्मी नै तयार छ, त्यति बेला आपत पऱ्यो भन हामी आउँछौँ भनिराखेको छ होइन। अब यो युरोपियन युनियन अथवा चाहिँ नि अब अमेरिकनहरूको उनीहरूको आफ्नै डिप स्टेटको इन्ट्रेस्ट छ, उनीहरूको आफ्नो इन्ट्रेस्टमा चल्नु पऱ्यो। किनकि अहिले नेपालको सङ्कट भनेको यो राजनीतिक सङ्कट मात्र होइन, यो भू राजनीतिक सङ्कट हो। नेपालमा उनीहरूले भनेको जस्तो मान्छे राख्न पायो भने डिप स्टेटले चाइना घेर्न पर्यो कि उनीहरूलाई। यो यहाँ हाम्रो सतही कुरा गरेर भएन, अहम कुरा त्यहाँसम्म पुग्छ। त्यसले गर्दाखेरि अब अहिले हामीलाई चाहिएको मान्छे उहाँहरू सम्मानित हुनुहुन्छ, उहाँहरू होइन।
अब रोल अफ नेपाली सेना, नेपाली सेनाको भूमिका, किनभने अन्तिममा सारा ध्वस्त जलिरहेको अवस्थामा अन्तिम घडीमा सेनाले बचायो, किनभने अरू कुनै शक्ति रहेन, सम्पूर्ण त्यो त देखिएको तस्बिर रह्यो।
होइन अब
अब यस्तो अवस्थामा नि जो हिजोका दिनमा विस्थापित भएका मानिसहरू पनि बाथरुममा बसेर स्ट्याटस लेख्न थाले लुकेर, अब हामीहरू पनि उठ्छौँ भन्ने, कोही हामी संवैधानिक प्रक्रियाबाटै अघि बढ्नुपर्छ है भन्ने। अब यस्तो अवस्थामा सेनाको भूमिका के हुने? त्यो राष्ट्रपति भन्ने जो मानिस छन् उनी कहाँ छन्? यो के हो यो दृश्य? यो
हो अब अहिले पनि यहाँ म चाहिँ नि विथ ड्यु रेस्पेक्ट हाम्रो संविधानविद, न्यायका चाहिँ नि मूर्तिहरू ठुल्ठुला चाहिँ जान्ने विद्वानहरू, उहाँहरूको कस्तो भयो भनेदेखि उहाँहरू जुनै सरकार आयो भने उहाँको पेसा चलिहाल्छ।
होइन, उनको
मेरो कुरा सुन्नुहोस् न, पेसा चलिहाल्छ। र उहाँहरूले कस्तो कुराहरू संविधान, अब वैधानिकता, अब हाउसबाट हुनुपर्ने, यो प्रेसिडेन्ट भइहाल्नुहुन्छ, उहाँले गर्नु पर्यो, यस्तै चिजमा उहाँहरूले चाहिँ वकालती गर्नुभएको छ। नजाने बुद्धिमानले आफ्नो बुद्धि विलास चाहिँ नि गलत ढङ्गबाट उहाँ एकदम जान्ने भएर, धेरै जान्ने भएपछि बिग्रिन्छ क्या।
संविधानको व्याख्या गरे, संविधान रहेको भए, बाँचेको भए,
व्याख्या स्याख्या होइन, संविधान त जिउँदैछ, उहाँको संविधान त्योभन्दा बाहिर जान पाइन्न। यति ज्ञान बुद्धि अर्ती उपदेश यो नभइकन हुँदैन भने उहाँले फेयर वेदर कुरा गर्नुभयो के, एकदम राम्रो भए बेलामा यो ठिक हो होइन, यो बेलामा चाहिँ नि फेयर वेदर कुरा गर्न मिल्दैन।
तर क्रुसियल बेला हो।
र फेरि उहाँहरूकै मुखबाट चाहिँ सुन्थेँ मैले पहिला पहिलादेखि, जुन उहाँहरू त्यो बेला क्रान्तिकारी पनि हुनुहुन्थ्यो 62-63तिर, आवश्यकताको सिद्धान्त, सबै कुरा जेसुकै होस् तर आवश्यकताको सिद्धान्तले जे जरुरी छ त्यो गर्न पाइन्छ भन्ने यही महारथीहरू हुन्। यो
मतलब यस्ता विद्वानका कुरा सुनेर अब अहिले साध्य भएन।
होइन, तर के भने अहिले उहाँहरूले नै तलमाथि पार्दै हुनुहुन्छ।
मतलब विकास
उहाँहरूको कुरा, उहाँको विषय किन आखिर त संविधानमा जान पर्यो, आखिर न्यायमा जानै पर्यो, अराजकता गर्न पाइएन। त्यही कारण उहाँले निकास दिनुको सट्टा उहाँहरूले अहिले यस्ता कुरा गरेर चाहिँ नि चिजहरूलाई डिले गर्ने, जति ढिलो गऱ्यो उति चाहिँ नि अनेक चाहिँ नि चिजबिज पलाउने, यो चिजमा उहाँहरूले सहयोग नगरिकन मन लाग्छ अवरोध गरिराख्नु भएको छ। त्यो उहाँहरू एउटै मात्र प्रश्न मेरो, म त केही जान्नेवाला त भएन कानुन सम्बन्धी, तपाईँहरूले नै बोल्ने गरेको चाहिँ नि रामबाण आवश्यकता सिद्धान्त खै हो, त्यो कसरी प्रयोग गर्ने, कुन बेला प्रयोग गर्ने, कसले प्रयोग गर्ने, त्यो पनि बोल्नुहोस् न। अहिले आएर ज्ञानगुणको कुरा गर्ने, संविधानको विधा अहिले पनि त्यहाँनिर त्यो उ गरेर दुनियाँ लटरपटर पारे घुमाइ फिराइ फेरि अब कुन कुन पार्टीकै होला उहाँहरू पनि आफ्नै मान्छेलाई चाहिँ फेरि सत्तासीन गराउने। अहिलेको माग त्यो होइन। अहिलेको माग चाहिँ नि जेएनजी पुस्ताको माग, त्यो माग सम्बोधन गर्ने मन्त्री परिषद चाहियो र त्यसले चाहिँ नि त्यो चिज चाहिँ नि अब कति 6 महिना कति निश्चित समयसम्म अब यो बेला चाहिँ नि चुनाव हुन्छ भनेर चुनावको मिति समेत घोषणा गरेर उहाँहरूले त्यो चिज सञ्चालन गरेकन जेएनजीको जुन मागहरू छ खास गरी भ्रष्टाचारीहरूमाथि निर्मम कारवाही गरेर चाहिँ टुङ्गो लगाएर छोड्नुपर्छ। फेरि लाई कारवाही गरेर टुङ्गो लगाएर छोड्ने होइन।
भ्रष्टाचारीमाथि निर्मम कारवाही, टुङ्गो लगाउनु, मतलब शक्तिशाली त्यस्तो आयोग बनाउनु पर्यो।
अब त्यो त त्यो मन्त्री परिषद बनाउँछ।
मन्त्री परिषद, नयाँ मन्त्री,
आवश्यकताको सिद्धान्त लामो कुरै छैन, म यो कानुन नजान्ने मान्छेले बुझ्ने त्यति मात्रै हो। त्यो बनाएर चाहिँ नि त्यो टुङ्गो लगाउन सक्यो भने नेपालमा पैसाको समस्या छैन। हेर्नुहोस् न, नोटका बिटा बिटा डलरका बिटा बिटा पोलिएको देख्नु भएको छ नि। अब यस्तालाई पनि फेरि डेमोक्रेसीले बचाएर डेमोक्रेसीकै कुरा गरेर यो चाहिँ नि कुरा के अरे जडा दिनभरि लड्ने बाहुनलाई आखिर श्राद्ध गरेपछि बाहुन नभए त्यो हुन्न, तिमीले नै गर भनेर ल्याए जस्तै हो कि त्यो।
नेताजीका घरमा
त्यस्तो चाहिँ नि नैतिक पतन भएको बाहुन भएको कारणबाट तिमी नै
मतलब जड्या नैतिक पतन भएको बाहुनलाई श्राद्धमा फेरि
तिमी अब तिमी डुङ डुङ गनाछ, ल तिमी बाहुन वचन हो गर भने जस्तो कि बाहुन राखे जस्तै। अब यो हुँदैन, यो चाहिँ नि अहिले आवश्यकता होइन। अब मान्छे खोज्दाखेरि नेपालमा फेरि मान्छेको खडेरी रहेछ।
तपाईँ नोटिस गर्न सक्नुहुन्छ यो व्यक्तिले चाहिँ चलाउन सक्ला भन्ने केही त्यस्तो, जस्तो त्यो म जेएनजीको तपाईँले जुन भर्चुअल मिटिङ म पनि सुन्दै थिएँ, सुन्दाखेरि यस्ता कुरा गरे, अब त्यो निकास केही छैन। त म पनि यसो सोचेँ को होला हँ भन्ने, तर मेरो पनि मस्तिष्कमा त्यो चाहिँ देखा परेन कि त यो क्रुसियल जो अवस्था छ, सबै लटपटवाला मानिस छन्, त्यसको त्यो समस्या छ, त्यसको त्यो समस्या छ, अब के के हो त यो?
हेर्नुहोस्, नेपालमा यो क्राइसिस हुनु भनेको हामीले कस्तो मुलुक बनाएछौँ। नेपालमा बुद्धि नभएको मान्छे त छैन, बाहिर गएर यही बुद्धिमानले के के चमत्कारै गरेका छन् र चाहिँ राष्ट्रवादी मान्छे नभए पनि होइनन्। तर वातावरण यस्तो भने कि नेताहरू हामीले ग्रुम नै गरेनौँ। जब नेताहरू ग्रुम नगरेपछि यो 72तिर चाहिँ इन्दिरा गान्धीले इन्डियामा भावी प्रधानमन्त्री नै क्यान्डिडेट सबैले सखापै पार्दै थियो कि इन्दिरा गान्धीले। त्यस्तै हाम्रा यहाँ नेताहरूले जति अभ्यास गर्नुभयो भावी पुस्तालाई तयारै पार्न भएन, नमरुन्जेल आफै हुने हो, छोडिदिउँ त्यो कुरा। अब निकास दिने को भन्ने कुरा आयो। यो खडेरिया पनि आखिरी त कोही न कोही त निस्किन्छ, निकाल्नुपर्छ। 99.99 गोल्ड सुइसे पनि 100% चोखो त भएन नि, त्यो पनि 100% त भन्दैन नि स्विजरल्यान्डको ब्याङ्कले पनि हो। त्यही कारण केही सानतिना चाहिँ नि मामुली चिजहरू सब मान्छे त पर्फेक्ट कहिले पनि हुँदैन। मैले सोध्नुहुन्छ भने अहिलेको निकास, यो मेरो चाहिँ नि आफ्नो ब्रह्मले देखेको अहिलेको लागि निकास दिन सक्ने को, कुरा बुझ्ने को, बुझेको, जानेको, अनुभवी, ड्राइभ भएको, अब यो किसिमको मान्छे को त भन्दाखेरि मलाई सोध्नुहुन्छ भने अहिले आजसम्म चाहिँ नि यिनीहरू सहमतिमा आउन सकेनन् भने जेएनजीको पुरै चाहिँ नि उनीहरूको सेन्टिमेन्ट र उनीहरूको मागलाई 100% पुरा गर्न सक्ने र बाँकी देशलाई चाहिँ नि फेरि ट्र्याकमा लिएर आएर 6 महिना कतिमा चुनाव गराउन सक्ने त्यो व्यक्तित्व मैले आज तपाईँले मलाई सोध्नुहुन्छ भने हामीले भीम रावल ल्याए हुन्छ।
ब्रह्म भीम रावल प्रधानमन्त्री, अन्तरिम सरकारको प्रधान
भीम रावल अहिलेको लागि प्रधानमन्त्री भन्नुहोस्, मन्त्री परिषदको अध्यक्ष भन्नुहोस्, जे भन्नुहोस्, त्यो के नाम जे दिए पनि भयो।
अध्यक्ष,
अहिलेको नेतृत्व सायद भीम रावललाई दियो भनेदेखि त्यो मान्छेले चाहिँ नि तार दिन्छ, वैतरणी तार दिन्छ अहिलेको लागि।
त यो यसको अर्थ यो आज साँझसम्ममा यसको निष्कर्ष निस्केला,
ननिस्क्यो भनेदेखि सेनाले चाहिँ नि अब त्यसपछि फेरि अलिक कठोर कदम चाल्न पर्यो।
त्यो भने
किन त्यो भनेको के भने राष्ट्रपतिजीले धेरै लटरपटर गर्न थाल्नुभयो भनेदेखि यो मैले यो आवश्यकताको सिद्धान्त, ल तपाईँले हाउस विघटन गर्नुहोस्। अब हाउस विघटन गर्न फेरि हाउसले चाहिन्छ भन्ला, के पनि चाहिँदैन अहिले, किनकि क्रान्तिबाट आएपछि सबै कानुन संविधान सब खारिज हुन्छ नि जहाँ पनि। हामीले त त्यो गरेका छैनौँ, अझ सम्मान गरेका छौँ भन्नु न यो आन्दोलनको। किन यो आन्दोलन त्यो आन्दोलन नभइकन पछि गएर त यो चाहिँ नि गलत मान्छेहरूको उसमा गएर चाहिँ नि परिवर्तन भएर चाहिँ नि त्यो खाले आन्दोलन त भएन नि हो। अब चाहिँ नि यो चिज गर्नको लागि त्यति तोकेर आज बेलुकासम्म चाहिँ नि सहमतिको कोही बनेन भनेदेखि अथवा चाहिँ नि सर्वमान्य सर्वस्वीकार्य जेसुकै भने पनि त्यो बनेन भनेदेखि मलाई लाग्छ सेनाले चाहिँ नि राष्ट्रपति ल तपाईँ यो हाउस चाहिँ नि अब विधि केही न केही वैधानिकता जानु पऱ्यो, हाउस खारिज गरिदिनुहोस्,
भङ्ग गर्नुभयो, संसद विघटन गर्नुभयो।
विघटन गरिदिनुहोस् र तपाईँ राष्ट्रपति हुन्जेलसम्मको लागि अहिले हुनुहुन्छ ल भीम रावललाई अहिलेको इमर्जेन्सी सरकारको चाहिँ नेतृत्व गराउनुहोस् भनेर सेनाले दबाब दिनु पर्यो।
त आज र भोलिसम्ममा, यो आज साँझसम्ममै।
होइन, आज साह भएन भनेदेखि 12 बजे निकालिदिने हो यो।
अनि फेरि त्यो जेनजीले सुशीला कार्कीलाई भन्यो, बालेन शाहले पनि सुशीलालाई भन्यो, आँट गरेन भन्ने कुरा
मैले तपाईँलाई भने नि यो जेनजीलाई यो युवाहरूको छुट्टै क्षमता छ, तर यसमा थाहै छैन कि राजनीति पनि थाहा छैन, यो प्रक्रिया पनि थाहा छैन, उनीहरू खालि हुमिसमा छन् कि देशलाई अहिले उनीहरूको हुमिसको बन्धक बनाउनु पनि मिल्दैन।
राजनीतिमा उनीहरूको अनुभव छैन धेरै। मतलब मुलुक बचाउने अस्त्रको रूपमा तपाईँले अहिले यो भन्नुभयो, भीम रावलको नाम लिनुभयो।
मुलुक बचाउने र उनीहरूको आवश्यकताको उनीहरूको मागको सम्बोधन गर्ने, मुलुक बचाउने र देशलाई चाहिने चिज पुर्याइदिएर देशलाई निकास दिएर बैतरणी पार गराइदिने। अहिले चाहेको मैले देखेको जिउँदो मान्छे देखेको चाहिँ अहिले भीम रावल देख्छु। हुन त सक्छु भने सबैजना आइसकेका छन्, अब हाम्रो के अरे दुर्गा प्रसाई आइसकेका छन्, हर्ष साङपान आइरहेका छन्, अब सबैजनालाई चाहिँ एउटा चाहिँ महत्त्वाकाङ्क्षा छ। मैले उसको स्ट्याटस हेरेको थिएँ, के अरे हाम्रो महावीर पुन, मलाई चाहिँ आइज आइज मन्त्री बन्न आइज भनेर भने म त आउँदैन, म मन्त्री बन्न आउने, म पनि प्रधानमन्त्री बन्न आउने हो। म प्रधानमन्त्री भएपछि मलाई चाहिँ नि जे मैले गर्ने चिजमा चाहिँ स्कट फ्री जे पनि गर्न पाउनुपर्छ, म सब ठिक पार्छु। अब कुरा अब महावीर पुन जस्तोको पनि त्यस्तो एम्बिसन हुँदो रहेछ।
मतलब यो भनेपछि देशलाई हँसी मजाक धेरै बनाउनु भएन, जति जति भयो भयो सिद्धियो।
यो होइन धेरै भयो, धेरै भयो, होइन सक्यो सक्यो सक्यो।
अब यो कठोर ढङ्गले निर्णय अगाडि
मेरो हिसाबमा आज राति, आजसम्म भएन भने आज राति 12 बजे सेनाले राष्ट्रपतिजीलाई ल यो गर्नुहोस् भनौँ, नमान्यो भनेदेखि घोषणा गरिदिएर यो भन्दाखेरि राष्ट्रपतिजीले मान्नु भएन र नमान्दाखेरि चाहिँ नि देशको चाहिँ नि अहिलेको अवस्था बिग्रँदो अवस्था र अब झन् संवेदनशील अवस्था र विदेशी हरेकको चलखेल सुरु हुन लाग्यो अहिलेको लागि हामीले पब्लिक इन्डोर्समेन्ट दिउँला, पब्लिकबाट चाहिँ यसलाई इन्डोर्स गरौँला र अहिलेको लागि चाहिँ हामीले राष्ट्रपतिजीले नमानेको हुँदाखेरि उहाँकै स्वीकृति नमान्दा नमान्दा पनि स्वीकृति लिएर भीम रावललाई गरिरहेको छ भन्दै हुन्छ, भन्नुपर्छ।
सेनाले त्यो घोषणा गर्दा
अब त धेरै ढिलो गर्न धेरै गुड्डी गुड्डी भएर काम छैन कि
सेनाको सुरक्षाभित्र बसेको राष्ट्रपतिले त्यो आँट गर्छन् र म मान्दिनँ।
होइन। अब उसलाई ढुक्कै छ नि, ऊ सुरक्षित छ, उसलाई कसैले के गर्न सक्दैन
उनको त के, अब राष्ट्रपति भवन सकिसक्यो, उनको घर सकिसक्यो, सबै चिज त यो आक्रोश त उनलाई थाहा भइहाल्छ नि।
होइन। त्यही भएर त नि उनको दिमागको सन्तुलन त ठिक छैन नि त अहिले।
ए त्यस्तो
राष्ट्रको विषय सोच्न सक्नुहुन्न उहाँ। अनि काङ्ग्रेस हो उहाँ त, भेरी सिम्पल। उहाँले गरेको जम्मै हेरौँ के चिज ठिक, के चिज ठिक।
मतलब काङ्ग्रेसको हित बाहेक अरू सोच्दैन उनले।
खालि मैले भने नि जणा बाहुनलाई श्राद्ध गरे जस्तै हो कि, किनकि बाहुन रे ल त, अनि श्राद्ध उसले मात्रै गर्नुपर्छ, शुद्ध चाहिँ कामीलाई गराउन मिल्दैन क्या हो। अहिलेको लागि चाहिँ नि हामीले शुद्ध अथवा हुने मान्छे लिएर आउनु पऱ्यो। हामीलाई चाहिएको चाहिँ नि कालो बिरालो वा सेतो बिरालो, मुसा खाने बिरालो चाहियो अहिले, जुन देङ जियाओपिङले भन्थे नि। अहिलेको आवश्यकताको सिद्धान्त नै त्यही हो। नभए चाहिँ नि सासी राखेर टेलिभिजनमा देखाउने नि राष्ट्रपतिले राखेर यहाँले मान्नु भएन, हामीले अति रिक्वेस्ट गऱ्यौँ। अब निकास दिनुपर्ने हुँदाखेरि अहिले चाहिँ जन अनुमोदन लिउँला, ए जनअनुमोदन हुँदैन भनेदेखि तपाईँहरू को भन्छ फेरि त्यो पनि गरौँला, नत्र अहिलेको लागि हामीले उपयुक्त पात्र देखेको उहाँ हो। उहाँले सक्नु, अनि उहाँलाई सोध्न पऱ्यो, सक्छ कि सक्दैन।
सर एक प्रश्न गरौँ, देशमा 62-63मा त्यत्रो मुभमेन्ट भयो, अनि यो झन्डै झन्डै 20 वर्ष भयो यो गणतन्त्र आएको। यो कस्तो संरचना निर्माण गरेछ राज्यले, यदि सेना नभएको भए सिद्धिएको अवस्थामा मुलुक प्रवेश गरेको अन्तिम घडीमा, किनभने कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, प्रहरी प्रशासन, संवैधानिक निकाय, सबै अङ्ग प्रत्यङ्ग मात्रै त्यो सेना।
हो त आइहाल्थ्यो नि, अरू विदेशी आउँथ्यो।
त यो कस्तो त्यो सेना पनि घटाउने कुरा गरिरहेको थियो गणतन्त्रवाला, गणतन्त्रमा को अब्बल अगुवाहरू भन्ने। त यो के कारणले यस्तो संयन्त्र बनाएको, त्यो किन फारसाइटेड यो नेतृत्वको के कारणको उपज हो? यो
यो माओवादीको चाहिँ नि अब उनीहरूको भाषाको जुन त्यो सशस्त्र द्वन्द्व त उनीहरूको भाषाको जनयुद्धको धङ्धनी र उनीहरूको चाहिँ नि दबाबमा सबैजना चाहिँ नि गडुलको अगाडि ती नाक खुम्चे जस्तो चाहिँ नि उ गर्ने र आफ्नो स्वार्थ कसरी आफ्नो स्वार्थ जोगाउने र आफ्नो चाहिँ नि व्यवस्था मिलाउने, त्यति चाहिँ नि स्वार्थमा बसेर र इन्डियाको विशेष इन्ट्रेस्टमा चल्ने, किनकि आखिर सञ्चालक त ऊ भयो नि त, त्यो उसको सञ्चालकलाई उसलाई मालिक मानेर र यसको चाहिँ नि धङधङ्गीलाई चाहिँ नि जुन माओवादीको चाहिँ नि धङधङ्गीलाई लिएर सबैलाई म्यानेज गरेर जुन त्यो बेला चाहिँ नि शान्ति सम्झौता गर्दाखेरि तपाईँले म लडाइँ लडाएको छ भने शान्ति सम्झौता चाहिँ नि म र चाहिँ नि मेरो छोरा राखेर शान्ति सम्झौता हुँदैन नि त, तपाईँ र म बिचको शान्ति सम्झौता हुनु पऱ्यो नि। त्यो बेलाको शान्ति सम्झौतामा लडाइँ गर्ने को सेना, लडाइँ गर्ने को राजा, कोही छन् त्यो शान्ति सम्झौतामा? अनि उनीहरू चाहिँ नि सात पार्टी र चाहिँ माओवादीले पनि छिराएर शान्ति सम्झौता अरे। अब आयो युएन, अनमिन भन्ने चिज आयो, भारतको समर्थन भयो। अब जहाँ पनि गुन्डा राज जस्तो के यो चाहिँ नि सभ्य गुन्डा राज भयो, अस्ति भएको असभ्य गुन्डा राज भयो, आखिर जित्ने त गुन्डा राजले नै रहेछ नि। त्यही कारण अब यो चिजलाई चाहिँ नि हामीले 62 63को चाहिँ नि गल्ती चाहिँ नि जुन छ यो अवसर हो होइन, यो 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 अवसर हो, किन यस्तो अवसर फेरि आउँदैन।
सच्याउनु पर्छ,
अब तपाईँ मेरो जिन्दगीलाई सायद नआउला। मैले अब यसलाई चाहिँ नि बिना पूर्वाग्रह राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर निस्वार्थ किसिमबाट अब देशलाई चाहिने कि अब चेतिसक्यौँ हामी, काफी चेतिसक्यौँ।
केन्द्रमा राख्नु।
अब चेत्दाखेरि के भनेदेखि निस्वार्थ ढङ्गबाट अब देशलाई चाहिने देशको हावापानी माटो सुहाउँदो, जनता सुहाउँदो आवश्यक छ त्यो किसिमको चाहिँ नि ढङ्गको व्यवस्था तयार गरेर हामी अगाडि बढ्नुपर्छ। यो अवसर हो। सिक्यौँ, पाठ सिक्यौँ, डन्डा खायौँ, दुनियाँसँग भयौँ, तर यो बेला विद्वान बनाउँदाहरूले हलो अड्काएर गोरु कुट्ने काम गर्न भएन। जुन चाहिँ नि संविधान संविधान भनेर चाहिँ यो ठ्याक्कै हलो अड्काएर गोरु कुट्ने काम गर्दै हुनुहुन्छ उहाँहरू, त्यो गल्ती हो, नगर्नुहोस्।
आवश्यकताको सिद्धान्तको तपाईँले कुरा गर्नु। अब यो संविधान यी कुरा
निकास दिनुहोस् होइन, त्यो नगर्नुहोस्। अहिले त आजको दिनमा आएर केही 3-4 दिनको हेर्दाखेरि बालेन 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 भनेको थियो, ठिकै हो, बालेन सबैले चाहेको हो, पपुलर मान्छे पनि हो। अब ऊ हुन्न भनिदिने सुशीला कार्कीलाई बना भने हु the hell is, उहाँले भन्न पाइँदैन, आफै हुने भए अब उहाँले किन सिफारिस गर्नु पर्यो? त्यही कारण उहाँको किङ मेकर हुन मिल्दैन, बालेनजीले आफ्नो ठाउँमा आफ्नो ठाउँमा बस्नु पर्यो। अब यो अहिले आएर कस्तो भनेदेखि सबै बिहाको तयारी भइसक्यो, मण्डप बन्यो, दुनियाँ भयो, वाचन भयो, एकै बेहुलाले भन्दाखेरि बेहुला छैन, त्यस्तो अवस्था छ देशमा अहिले।
मतलब जति ढिलो भयो के हुन्छ,
अब चलखेल गर्ने मान्छे सलबलाउँछ, रात रहे अग्राख पलायो हुन्छ। अब विदेशी हस्तक्षेप प्रत्यक्ष अप्रत्यक्ष रूपमा विदेशी हस्तक्षेप सुरु हुन्छ र डिप स्टेटले उनीहरू त शक्तिशाली छन् नि त, मतलब डिप स्टेट भने इन्ट्रेस्ट भएको शक्तिशाली देशहरू, उनीहरू धेरै छ, उनीहरूले धेरै किसिमबाट इन्फ्लुएन्स गरिदिन्छन्, प्रभाव पारिदिन्छन् र प्रभाव परेपछि अनि जे हुन्छ फेरि उनीहरूको इसारामा र उनीहरूको इन्ट्रेस्टमा चल्ने सरकार बन्छ यहाँ, र उनीहरूको त्यो किसिमबाट बनाएको सरकार त्यसपछि आउने सरकार झन् सशक्त उनीहरूको प्यादा आउँछ, झन् सशक्त उनीहरूको प्यादावाला सरकार आउँछ। यिनीहरूलाई त पावर र सम्पत्ति भए पुगिहाल्छ होइन। अब रोक्नु पर्यो, एनफ is enough जुन भन्थ्यो नि पहिला पहिला, अब यो टाइम हो राष्ट्रिय हितलाई केन्द्रमा राखेर अब देशलाई निकास दिन पर्यो। अब निकास दिने सिलसिलामा विभिन्न चाहिँ नि अब तयारी प्रक्रिया आदि चाहिँ छन्, अब त्यो जानु पर्यो। सबभन्दा पहिले अब संविधानकै पनि अब त्यसलाई के गर्ने,
के संविधानको बारेमा के त
अब संविधानको विषयमा अहिले संविधान खारिज गरेर भ्याकुम बनाउन मिलेन, तर चाहिँ नि जब यो सरकार बन्छ अब त्यहाँ केही प्रक्रिया होला, मैले कति कुरा आवश्यकता सिद्धान्त हुन्छ, प्रक्रिया अनुसार अहिले चाहिँ नि काम चलाउ एउटा संविधान बनाउनु पर्यो।
भएकै संविधान, हिजोका संविधान, अस्तिका संविधान मिलाएर नेपाललाई व्यवहारिक अहिलेको लागि निकास दिने 6-8 महिनाको लागि हो। किनकि तोक्नुपर्छ कि मिति चुनावमा, त्यो तोकिने जसम्म चलाउने र यो विकृति खराब पार्ने, निर्मूल पार्ने त्यो किसिमको चाहिँ एउटा सानो संविधान दस्तावेज देश चलाउनु पर्यो, प्रशासन चलिहाल्छ, सबै कुरा एज it is stability लिएर आएर शान्ति सुरक्षा भएर एउटा स्थायित्व दिएपछि चुनाव गराइदिने त्यो किसिमको चाहिँ एउटा अहिलेको लागि काम चलाऊ के न के संविधान बनाउनु पर्यो। र त्यसपछि आउने सरकारले एउटा प्रस्ताव गर्न सक्छ। मैले हेर्दाखेरि त हामीले 7वटा संविधान बनायौँ आजका दिनसम्म। अब हामीले संविधानलाई कसैको चाहिँ मुख ताक्नु पनि पर्दैन, ज्ञान बुद्धि अर्थ उपदेश लिनु पर्दैन, हाम्रै चाहिँ विज्ञहरू बसेर त्यो संविधान सबै संविधानको सार राम्रो देशलाई सुहाउँदो के के हुन्छ झिकेर सानो सटिक राम्रो संविधान बनाइदिनु पर्यो। यही सरकारले बनाएर इन्डोर्समेन्ट गराइदिए हुन्छ, यो बिचको सरकारले धेरै समय लाग्दैन त्यो बनाउनलाई। यो चाहिँ अनि पब्लिक इन्डोर्समेन्टमा जन्म यो संविधानले जनमत गराइदिए भइहाल्ने त्यो बनाएको त्यो आखिर इन्डोर्समेन्ट चाहियो नि। पार्लियामेन्ट सार्लियामेन्ट र राजनीतिक प्रक्रियामा गयो भने भाँड्छन् यिनीहरूले, यो भाँड्न खोजिरहेका छन्, यो भाँड्न दिन हुँदैन। र यसले गर्दाखेरि त्यो पनि एउटा अभ्यास गर्न सकिन्छ।
त आजको दिन छिनोफानो हुने दिन भयो, यसको अर्थ रातिसम्ममा,
मेरो हिसाबमा गर्नै पर्छ राति 12 बजेभित्र, हरेक चिज 12 बजे, आज राति 12 बजे किन नगर्ने,
राति 12, आज राति 12 बजेभित्र यो छिनोफानो हुन्छ।
हुनु पर्यो। र यो चिज चाहिँ नि
कथम हुन सकेन भने, अल्मल्याउने काम भयो भने हुन्छ।
होइन, त्यो हुन्छ नि, त्यो हुन्छ, त्यो 100% हुन्छ। यहाँले मात्र होइन, अब त नि संसारभरिको दबाब आउँछ, यहाँको मात्रै होइन कि।
जति ढिलो भयो
अब के त्यो दबाब भरे गएर चाहिँ सेनाले सायद थेग्न नसक्ला।
विदेशी दबाब, बाह्य दबाब, आन्तरिक पनि हुन्छ बाह्य पनि
म त विभिन्न जस्तो म तपाईँलाई मलाई राम्रोसँग नजिकबाट मैले चाहिँ बुझेको चाहिँ 2007मा बङ्गलादेशमा जब चाहिँ नि, किनकि मैले तपाईँले के भने युनाइटेड नेसन्स, अमेरिका र युरोप यिनीहरू मिलेर पनि कु गराउँदो रहेछन् कि।
मिलेर
यो सम्भव तपाईँले सुन्नुहुन्छ, डेमोक्रेसी भन्छ नि त।
उनीहरूले चाहेको डेमोक्रेसी
युरोपियन युनियन, उनीहरूको युरोपियन युनियन, अमेरिका र उनीहरूले प्रयोग गरेकोलाई युनाइटेड नेसन्सलाई प्रयोग गरेर बङ्गलादेशमा कु गराए। मैले अलिकति सानो पृष्ठ भने किनभने 2007मा शेख हसिना उहाँ चाहिँ नि पहिला पता अनि उहाँले चुनाव कस्तो गर्ला भने उहाँ गएर चुनावमा अरूले जित्ने चान्सै भएन, मतलब त्यस्तो एकाङ्गी किसिमको गरेपछि युरोपियन युनियन, अमेरिका र चाहिँ नि ले के भने यस्तो चुनाव त हुन मिल्दैन, यो चुनाव गऱ्यो भने यो त कुनै डेमोक्रेसी भएन, त्यही कारण हामीलाई डेमोक्रेटिक चुनाव चाहियो भने कसरी गर्ने भनेपछि उनीहरूले भने अब बङ्गलादेशमा सेनालाई भन्नु पऱ्यो भन्ने निर्णय गरे।
विगतको
र सेनालाई चाहिँ नि 11-12 बजेतिर एउटा युरोपियन युनियनको डेलिगेसन आएर जङ्गी अड्डामा आयो। जेनरल मोइन थियो त्यहाँको प्रधान सेनापति, त्यसलाई भन्यो ल चिफ साहब यस्तो गरेर चाहिँ चुनाव हुनु मिल्दैन, यो चुनाव भयो भनेदेखि डेमोक्रेसीको चाहिँ नर्म्स कम्प्रोमाइज हुन्छ, तपाईँले रोक्नु पऱ्यो या रोक्न सक्ने तपाईँ मात्रै हो, यहाँ तपाईँले रोक्नु पऱ्यो रोकिन्छ, नभए रोकिँदैन। यदि तपाईँले नरोक्नु भयो भने तपाईँ उसको के हुनुभयो, साझेदारी हुनुभयो र जे जे कन्सिक्वेन्स भोग्नुपर्छ बङ्गलादेश र तपाईँले भोग्नुहुन्छ। र हामीले यति मात्रै भन्न आएको, यो रोकिदिनुहोस्, तपाईँले मात्रै सक्नुहुन्छ। अब तपाईँले अरूतिर पनि आउला सायद कुरा भनेपछि राति 11 बजे युनाइटेड नेसन्स हेडक्वार्टरको चाहिँ नि युएन डेस्कको under secretary general Hakim, peace keeping फोर्सको हाकिमले फोन गरेर के भन्छ मोइनलाई, जनरल यो चुनाव डेमोक्रेटिक चुनाव नहुने भयो, यो तपाईँले रोक्नु पर्यो, तपाईँले दिउँसो पनि को कोले भेटे क्यारे, यो तपाईँले नरोक्ने हो भनेदेखि यो चुनाव भएपछि त्यसको भागीदार तपाईँ हुनुपर्छ, तर यदि यो चुनाव हुने भयो तपाईँको सहमतिमा सहयोगमा हुने भयो भने भोलिदेखि तपाईँको शान्ति सेनाहरू रोकिन्छ संसारमा। यो चाहिँ मैले तपाईँले यति भन्नु खोजेँ, केही गर्नुहोस् भनेपछि बङ्गलादेशमा कसो भने आज शान्ति सेनाको रोक्यो भने भरे बेलुकै सिपाहीले चाहिँ नि म्युटिनी गरिदिन्छ, त्यस्तो छ कि त्यहाँको चाहिँ भाइब्रेन्ट छ त्यो राजनीति हिसाबमा। त्यो अवस्था भएपछि भोलिपल्ट चाहिँ नि मोइनले आफ्नो 3 जना जर्नेल लिएर, एयरफोर्स नेभीको जर्नेल लिएर राष्ट्रपति कहाँ गएर भेट्न गयो। राष्ट्रपतिले झन् 4-5 घन्टा हल्लाइदिए भेट्न नदिएर, हाम्रो राष्ट्रपतिले गरे जस्तै अनेक प्रयास गरे, नदिए। पछि गएर भेटेपछि उसले प्रश्न, यो अवस्था छ र तपाईँ चुनाव गराउने हो भने तपाईँको जिम्मा, हामी सहयोग गरिदिन्छौँ, जे जे भोग्नुपर्छ भोगौँला, तर भरे चाहिँ आर्मीले कु गर्छ त्यो चाहिँ विचार गर्नुहोस्, म्युटिनी हुन्छ एउटा त्यो, भरे नै म्युटिनी हुन्छ यहाँ, एक नम्बर त्यो।
सेनाले त्यो भन्यो।
दुई नम्बर कुरा चाहिँ नि तपाईँले टेकओभर गर्नुहोस्, हामी सहयोग गरिदिन्छौँ, टेकओभर गरिदिनुहोस्, हामी सहयोग गरिदिन्छौँ, होइन भनेदेखि हाउस विघटन गरिदिनुहोस्, तपाईँले एउटा चाहिँ नि चुनावी सरकार गठन गरिदिनुहोस्, हामी पूर्ण समर्थन गरिदिन्छौँ। र यो तिनवटा विकल्प भनेपछि राष्ट्रपति केही नलाएर म हाउस विघटन गर्छु, चुनावी सरकार गठन गर्ने भने यो न्यायाधीश प्रधान न्यायाधीश कसलाई चाहिँ नि रिटायरलाई नियुक्ति गरेर चाहिँ चुनाव घोषणा गरिदियो र आर्मीले सञ्चालन गर्यो। सरकार त्यो भयो, आर्मीले पुरा समर्थन गरेर अहिले हामी कहाँ पनि हुनुपर्ने त्यो हो। र 2007देखि
सरकार गठन गर्ने, सेनाले पुरा सहयोग गर्ने, हामीमा पनि हुनुपर्ने अब यही हो।
पछि पुरा सहयोग गर्ने त्यही नै हो। र चाहिँ नि त्यति बिचमा चाहिँ नि अब यहाँ त्यो नहोला, त्यो सेनाले त्यो बेला के गर्यो त सुरक्षाले बङ्गलादेशका भएको कुफत जेलभित्र राख्दाखेरि पनि समस्या, बाहिर राख्दाखेरि पनि समस्या, अराजक तत्त्व र चाहिँ भ्रष्ट तत्त्व धेरै सयौँ सङ्ख्यामा साफ गरिदियो। मान्छे भाग्न पनि भ्याएन कतिजना मान्छे त। र यहाँसम्म कि यो खालिदा जिया पहिलाको प्रधानमन्त्री बेगम खालिदा, उहाँको छोरा अहिले पनि अपाङ्गै छ क्यारे, भाग्न नभ्याएर।
बेगम खालिदा
त्यो गरेपछि ठ्याक्क 2 वर्षमा चुनाव गर्ने भनेर घोषणा गरेको थियो। 2 वर्षभन्दा अगाडि नै चुनाव गराएर बुझाए, फेरि शेख हसिनै आउनुभयो, त्यो अर्कै कुरा भयो। मतलब यो तरिका छ कि कति आवश्यकताको सिद्धान्त अनुसार राष्ट्रपतिजीले अहिले भूमिका त्यो निर्वाह गर्नु, त्यसरी निर्वाह गरिदिनु भयो भने अहिलेको लागि निकास ठिकठाकै हुन्छ।
निकास त्यसरी दिनुपर्छ। अब सवाल यो एउटा पक्ष नि, जस्तो प्रधान सेनापति महारथी अशोक राज सिंहदेलको मैले त्यो सम्बोधन हेरेँ, उहाँले त्यो अलग खालको पहिरन र अलिक सफ्ट भाषाको प्रयोग भएको देखियो।
हजुर हजुर,
यसो हामीले हेर्दा भाषागत हिसाबले हेर्दा, तर कैयौँ मानिस ओहो यस्तो क्रुसियल बेलामा सेनाको त अलिक कसिएर आउनु पर्थ्यो, किन यो अलिक कमजोर खालको मलिन भाषामा आयो हँ भन्ने पनि कतिपय मानिस चर्चा गरे।
ठिक छ।
यो के अर्थमा हो?
यस्तो छ कि
पछाडिपट्टि पृथ्वीनारायण शाहको तस्बिर पनि छ राष्ट्रिय एकताको प्रतीकको रूपमा,
राख्नै पर्यो नि। पृथ्वीनारायण शाहको तस्बिरमा कसैले औँला उठाउनु पाइँदैन, बुढाले उठाइसकेको छ औँला, अब अरूले औँला उठाउनु पाइएन। ओके, जङ्गी अथवा सेना भन्दैमा यसो गर उसो गर त्यस्तो बोल्दैन नि त। सेनाको त एउटा मर्यादा छ, डेकोरम छ, ठाउँ अनुसार के गर्ने भन्ने कुरा उसले सिकेको छ, तालिम प्राप्त गरेको छ। यी जस्ता चाहिँ नि नौटङ्की चाहिँ नेता जस्तो होइन नि त। त्यस कारण शिष्ट भाषामा जोडका धक्का धीरे से लगे, उहाँले भन्नुपर्ने कुरा भनिदिनु भएको छ। अब गर्ने चिजमा गरिराख्नु भएको छ र अब सायद अझ क्रुसियल बेला आउँदैछ, उहाँले के निर्णय गर्नुपर्छ, सायद गर्नुहुन्छ होला, गर्नुपर्छ। त्यो चाहिँ नि मान्छेले नबुझे सेना भनेर हुँ गर्नुपर्छ भन्न चाहन्छन्, त्यो गल्ती हो। नबुझ्नु भएको मैले गल्ती त भन्दिनँ, उहाँहरूको बुझाइ त्यो। अब राष्ट्रगीत बज्यो कि ट्रक उठेर सलाम गर्ने हिन्दी सिनेमा गर्छ नि, अहिलेसम्म सेना भने त्यस्तै हो, स्वाट वज्र स्वाट केही नभएको त्यो भन्छन्। सेनाले जति देश विदेश गएर तालिम गरेर बुझेको, इन्टरनेसनल हरेक चिज विषयमा बुझेको, म धेरै ज्ञानी हुन्छन् तिनीहरूको।
ज्ञान त्यति राख्छन्,
अब तर त्यसको चाहिँ ज्ञानको सदुपयोग चाहिँ नेपालमा हुन सकेको छैन।
मतलब हेपी हो यसको, मतलब राजनीति अन्डरस्ट्यान्ड।
हेपी होइन, नबुझेर अन्डरस्ट्यान्ड गरे। जब नबुझेपछि त एउटा चाहिँ नि सिंहखुटीले पनि दारासिंहलाई पछार्छु भन्छ नि, त्यस्तै।
त अब यो यस सँगसँगै नि तपाईँको नजरमा एउटा तपाईँ सुरक्षाविद भएको नाताले मैले यो प्रश्न उठान गरेको, त्यो नेपाल प्रहरी र सशस्त्र प्रहरी 3 घन्टा पनि टिक्न सकेन, सरेन्डर गर्नुपर्ने अवस्था आयो।
हजुर हजुर,
यो मात्रै छैन, चैत 15 कोमा पनि प्रहरीको त्यही हविगत देखियो, सशस्त्रको पनि त्यही देखियो, अहिलेकोमा पनि त्यही देखियो र सेना आउनु पर्यो। यो के भएको? यो सुरक्षा निकायको अहम अङ्ग जस्तै नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभाग, प्रधानमन्त्री अघिल्लो दिनसम्म एकदम ठुलो स्वरमा कर्केर, प्रधानमन्त्री भनेको खड्गप्रसाद ओली पूर्व प्रधानमन्त्री उनी, अनि गृहमन्त्रीको त्यस्ता कुरा, काङ्ग्रेसका नेताहरूका त्यस्ता कुरा, त्यो हप्काएर मान्छेलाई त अलग ढङ्गले सोच्थे, तर यो ढङ्गले मान्छे आउने रहेछन्। त्यो सुरक्षा समितिको बैठक पनि बसेको भन्थे, सारा चिज भन्थे, त्यो के क्यालकुलेसन पनि नगर्ने के भएको यो? किन हाम्रो सुरक्षा अङ्ग प्रत्यङ्ग यति फितलो किन भएको यो?
यो नालायक सरकारले गर्दाखेरि, विगतका नालायक सरकारहरूले गर्दाखेरि सुरक्षा अङ्गलाई, प्रहरीलाई र चाहिँ राष्ट्रिय अनुसन्धान विभागलाई यति बिथोले, यति गिजोले यो बिचराको चाहिँ नि टेक्ने खुट्टा पनि टेक्न लुलो बनाइरहेछन्। र यसको चाहिँ नि टोटल जिम्मेवारी चाहिँ नि विगतका सरकारदेखि लिएर सबै सरकार प्रमुखहरू र यिनै 4-5 जना सरकार हुन् र यसकै चम्चा चाहिँ नि मन्त्रीहरू हुन्। किनकि अस्ति पनि त चाहिँ नि गृहमन्त्री र चाहिँ नि प्रधानमन्त्रीको हिसाबमा त के हुनेवालै छैन, उनीहरू वरिपरिबाट हावा पनि लाग्दैन भन्ने थियो त।
त यी सूचना नै पाउने हैसियतका रहन्छन्, मतलब संयन्त्रलाई त्यसरी बिगारेछ
होइन, यिनीहरू नालायक, लामो कुरा छ, छोटो भएको त्यो हरेक किसिममा नालायक। अब यो सुरक्षा अङ्गको कुरा गर्नु पर्दाखेरि यो जिनिस चिज हो, यो मरेको छैन, यो जिउँदो छ। अब यसलाई घाइते भयो, यसलाई चाहिँ नि तुरन्त यसलाई चाहिँ नि रिभाइभ गर्न सकिन्छ र तुरन्त रिभाइभ गर्न किन यिनीहरूमा चाहिँ नि पेसागत ज्ञान राम्रो छ, तालिम सालिम प्राप्त छन्, दुनियाँ छन्। अब यिनीहरूलाई फेरि चाहिँ नि जगाएर चुस्त दुरुस्त अवस्थामा राखेर क्षमतावान बनाउने जिम्मा अब नेपाली सेनाको।
भन्छ। अराजनैतिक बनाउनु पर्यो पहिलो कुरा, दल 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 दलगत दलीय
अरे 100 हो, अहिलेको जम्मै परिवर्तन गर्नुपर्ने यो गुड्डी गुड्डी कुरा गर्ने बेला यो सबै परिवर्तन सुरक्षा अङ्गलाई राजनीतिबाट बाहिर, नियम कानुन अनुसार जे गर्नु छ कानुन बनाउनुहोस्, नियम त्यो अनुसार चल्ने हो, तपाईँको चाहिँ नि मनखुसीमा चल्ने होइन। त्यो राजनीतिबाट अलग गरेर ल्याएर यसलाई चाहिँ नि अलिकति दिन 2-4 दिनमै यो चाहिँ नि तङ्ग्रिहाल्छ। र जङ्गी अड्डाले आजैदेखि अब पुलिस र चाहिँ नि शस्त्रलाई पनि सँगै लिएर गस्ती गर्नु पर्यो र चाहिँ नि दिउँसोभरि
पुलिस प्रहरीको फेरि देख्न चाहिरहेका छैनन् मानिस अनुहार।
होइन
अब त्यो के हो? प्रहरी सबै धेरै ध्वंस भइसक्यो, धेरै कार्यालयहरू
प्रहरी होइन, प्रहरीको त दोषै छैन नि, दोष त यी सडियल चाहिँ नि यो गृहमन्त्री र को पता यिनीहरूको कारणबाट उनीहरूलाई अगाडि ल्याउनै पर्छ, उनीहरूको चाहिँ नि हौसला बुलन्द गर्नै पर्छ, किन क्षमतावान छन् यिनीहरू। यिनीहरू लिएर अहिले चाहिँ नि सेनाले चाहिँ नि गस्तीमा जाँदाखेरि ठाउँ ठाउँमा अगाडि लगाएर मान्छेहरूलाई पहिले भेट्नु भने तिनीहरूलाई अगाडि लगाउने हो, सेनाले मान्छेहरू सकेसम्म नछुने र उसलाई ल्याएर चाहिँ नि अब बिस्तारै चाहिँ नि सुरु गर्न परिसक्यो, अब ढिलो गर्नुहुन्न, झन् यिनीहरूको मोरल डाउन हुन्छ र यिनीहरूलाई चाहिँ उक्साएर चाहिँ नि अब सहभागी युनिफाइड कमान्ड जुन छ नि त्यो त्यो होइन, यो तुरुन्त हुन्छ।
त मोरल हाई बनाउनु जरुरी।
यो युनिफाइड कमान्डको चाहिँ कन्सेप्टमा उनीहरूलाई सँगै लिएर गएर चाहिँ नि उनीहरूलाई पनि हौसला बुलन्द गराएपछि अबको दिनमा पनि चाहियो नि, आजको भोलिको त अब यत्र दिन चलाउनु बाँकी छ नि, त्यही कारण यो गर्नु पऱ्यो। राष्ट्रिय अनुसन्धान विभागलाई पनि त्यसै सशक्त बनाउनु पऱ्यो। र अबको सर
अनि यो नेतृत्व चाहिँ कतिको जिम्मेवार हुन्छ, खास गरी प्रशासनिक नेतृत्व, सुरक्षा अङ्गको नेतृत्व, यो सारा जुन ध्वंस भयो नि, यसमा उनीहरू दण्डित हुने स्थिति बन्छ कि बन्दैन?
को यो कुरा होइन, त्यसमा यस्तो छ कि होइन, केही मान्छेलाई इन्भेस्टिगेसन चाहियो नि त, एकदम पुरा चाहिँ नि होइन, एकदमै चाहिँ अनुसन्धान, निष्पक्ष अनुसन्धान गर्दाखेरि दोषी ठहरेको त सबैलाई कारवाही गर्नुपर्छ, त्यसमा चाहिँ नि यो ऊ भन्नु पर्दैन।
होइन, जुन ढङ्गले मान्छे मारिए, टाउकोमा हानेको छ, छातीमा हानेर मारिदिएको छ बच्चा, अनुसन्धान हिरासतमा अनुसन्धान दायरामा ल्याउनु।
अब जो दोषी ठहरिन्छ
अनि यो लुटपाट, अनि यो सारा जलाउने काम भयो,
हो, यो लुटपाट अब हो, अब यो त चिनिन्छ, यिनीहरू त भाग्न सक्दैनन्, किनकि अहिले त सिसी क्यामेरा त हरेकले खिचाएको छ नि मोबाइल।
मतलब सीसी क्यामेरा
अहिले त मान्छे अब प्रहरीले जिम्मा लिनु पऱ्यो, खोज्ने सबैले मिले खोज्ने। मेरो हिसाबमा 75% भन्दा बढी मान्छे फेला पर्छन् र यिनीहरूलाई लगेर थुन्ने नै हो, लामो कुरा पनि छैन।
पक्राउ फेला पर्छन्।
र गल्ती अनुसारको यिनीहरूलाई चाहिँ नि दण्ड सजाय गर्ने नै हो। त्यसो के हजुर।
अब अर्को पक्ष छ, 20,000 भन्दा बढी ज्यानमारा, ठगी, कैयौँ अपराधजन्य कुकर्ममा सामेल मानिसहरू जेल तोडेर भागे। दिल्ली बजारको चाहिँ सेनाले, त्यहाँ पनि प्रहरीले छोडिदियो, सेनाले कन्ट्रोलमा राखेर फेरि भित्र हुल्यो। दीपक मनाङ्गे चाहिँ म जान्न है, म भाग्दिनँ भनेर उसले चाहिँ अलग खालको एउटा व्यक्तित्व देखाए त्यहाँ। तर कैयौँ मानिस त कहाँ भागे, के गए, कहाँ लुटपाटमा सामेल छन्, कोही के गरिरहेछन्। अब यो यसको हकमा के गर्ने?
अब मनाङ्गे निस्किन मानेन, उसले बुझिरहेको छ निस्क्यो भने के हुन्छ भन्ने कुरा।
ज्ञानी अनुभव भने स्मार्ट रहेछ फेरि दीपक मनाङ्गे।
स्मार्ट, भेरी स्मार्ट। अब अर्को चाहिँ एमएच रवि लामिछाने, त्यो बेला के के भएर निस्किहाल्यो, म त निस्किहालेन। अहिले आएर चाहिँ जब त्यो बेकुफ ठहरियो नि, एक नम्बरको बेकुफ ठहरियो नि, मलाई त गलहत्यारो बाहिर निकाले भनेर चाहिँ भन्छ। अस्ति यति लामो हाँसेर इन्टरभ्यू दिए उसले होइन। हो, यस्ता चाहिँ नि डुवेल क्यारेक्टर्सहरू पनि छन्। अब अझ प्रधानमन्त्री बन्नुपर्छ भने लबिङ पनि सुरु गरेका थिए, किनकि उसको पार्टी त कतैबाट सञ्चालित छ नि, परिचालित छ नि त। त्यही कारण यी चिजहरू हुन्छन् यस्तो कुरामा। अब त्यसैले गर्दाखेरि राज्य व्यवस्थामा शान्ति सुरक्षा कायम गर्नुपर्छ प्रहरीले नै। अब यो प्रहरीमा पनि एउटा राम्रोसँग ढङ्गबाट कमान्ड स्ट्रक्चर बनाएर, गैर राजनीतिक बनाएर यसको मोरललाई आजैदेखि अब सेनाले उनीहरूलाई चाहिँ नि सँगसँगै हिँडाउनु पऱ्यो। सेनाले गरेर यिनीहरूलाई जहाँको त्यहीँ ल्याउनु पऱ्यो। एकदम क्षमतावान छन् कि प्रोफेसनली। इभन हाम्रो ब्युरोक्रेट्सहरू, यो जति हाम्रो कर्मचारीका हाकिम छ नि, यति छिप्पिया छन्, यिनले सबै कुरा बुझेका छन्। नेता बिगार्ने पनि यिनीहरू नै हुन्। अब राज्यमा सञ्चालन त गर्नु पऱ्यो दैनिकी। अब आउने सरकारले यिनीहरूलाई आज चाहिँ नि सरकार बन्यो भने 3 घन्टाभित्र सबैलाई सामेल गरेर अब राज्य व्यवस्था सञ्चालन गर्ने बेलामा स्थायी सरकार तपाईँहरू हो, कुनै चाहिँ तलमाथि हुनुहुन्न, जे नियम कानुन छ अथवा नयाँ निर्देशन के आउँछ त्यो अनुसार दुरुस्त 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 रूपमा सञ्चालन गर्नुहोस्। तलमाथि गल्ती गर्नुभयो र बदनियत राख्नुभयो भने तपाईँहरूलाई झुन्ड्याउने नै हो भनेर चाहिँ त्यो अब आउने नेतृत्वले थर्काउनै पर्छ यो कर्मचारीलाई। किन सबै मान्छे त विभिन्न पार्टीका छन् नि, अब त्यो बिर्सिनुहोस्, पछि फेरि चाहिँ चुनाव भएपछि गर्नु होला, तर तपाईँको धर्म पार्टीगत कुरा गरेर अहिले तलमाथि हो भने तपाईँलाई छुट छैन भनेर दुई चारजनालाई कारवाही गरेर तुरुन्तै देखाउनु पर्छ, नभए राजीनामा दिनुहोस्, जानुहोस् न, जो चाहनुहुन्न अप्सन पनि दिने हो, त्यो चाहिँ नि गर्नु पर्यो। र चाहिँ नि न्यायालयमा पनि अब पार्टीको झन्डा बोकेर श्रीमानजीहरू नगर्नुहोस्। अब
अनि भएका नि अब त्यही त 92 सालसम्म कुन पार्टीको को प्रधान न्यायाधीश हुने भनेर तोकिसकेका छ।
होइन ठिक छ नि, अब चोख्याउने, अब डुबाउने नि, यो जुन डुबाउने चोख्याउने दुनियाँ गर्ने र चाहिँ नि उहाँलाई कमिट गराउने
भनेपछि यो कायापलट हो, यसको अर्थ आमूल परिवर्तन हो अब।
होइन। यो नगर्ने हो भनेदेखि केही अर्थ छैन। यो यति अब 33 जनाको जीव ज्यान गयो, यिनीहरूप्रति ठुलो अपमान हुन्छ, ठुलो अपमान हुन्छ र देशको आकांक्षामा कुठाराघात हुन्छ र देशको अस्तित्व अब कसैले सञ्चालन गर्ने सरकारको हातमा पुग्छ र त्यो डिप स्टेटको इन्ट्रेस्टमा देश चलेपछि हाम्रो अस्तित्व प्याक हुन्छ।
हस्, धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर जनरल केशर बहादुर भण्डारी, सुरक्षाविद, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।